आभारी छ र कृतज्ञ छ। अनेक प्रकारका भ्रमहरू फैलाइरहेका बेला ती सबै प्रकारका भ्रमहरूलाई चिन्दै चिर्दै इलाम क्षेत्र नम्बर 2 का जनताले स्वाङ नेम्बाङलाई अत्यधिक मतले विजयी गराउनु भएको छ। यो सानो कुरा होइन, आजको मात्रै होइन, यसले विगतका कामहरूको मूल्याङ्कन गरेको छ। यसले भोलिको राष्ट्रिय राजनीतितर्फ सङ्केत गरेको छ। यसले श्री अन्तोतिरबाट इलाममा फेरि उदाएको सूर्य त्यसको सङ्केत गरेको छ। म तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म सबभन्दा पहिले त इलाम क्षेत्र नम्बर 2 का जनतालाई नेकपा एमालेको तर्फबाट, सिँगै पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सञ्चार माध्यमले प्रचार प्रसार गरेर यस निर्वाचनलाई महत्त्व दिएर जसरी प्रचार प्रसार गर्नुभएको छ, त्यसका निम्ति सञ्चारकर्मी भाइ बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरैले रुचिका साथ यस निर्वाचनलाई हेर्नुभयो, हेर्नु स्वाभाविकै थियो। अनेक प्रकारका भ्रमपूर्ण कुराहरूका अभियानहरू चलेका थिए। कोही एमाले फोडेर गएका मान्छेहरू, यतै यसै जिल्लातिरका नेताहरू एमाले हराउन बेसरी लागेका थिए। के हो के हो भन्ने पनि पर्यो होला। केही केही पहिचान भनेको के हो के हो, केलाई पहिचान भन्ने? हामी सबै नेपाली हौँ, पहिलो पहिचान हाम्रो त्यो हो। हामी धनी भयौँ भने धनी नेपाली, गरिब भयौँ भने दुनियाँले हेप्ने गरिब नेपाली, त्यही हो पहिचान। हामीले राम्रो पढ्न लेख्न पायौँ भने विद्वान नेपाली, पढ्न लेख्न पाएनौँ भने निरक्षर बुद्ध नेपाली। कसले टेर्छ नेपालीलाई? कस्तो पहिचान? हामीले व्यक्तिगत पहिचान बनाउन खोज्यौँ भने व्यक्तिगत पहिचानले कोही सफल हुन सक्दैन। आज स्वाङ नेम्बाङ सफल हुनुभएको छ, एक्लै वीर भएर हो र तमाम जनताले साथ दिएको छ, यत्रो कार्यकर्ता पङ्क्ति लागेको छ, त्यसकारण समूहको कारणले, त्यसकारण पहिचान के हो भन्दा स्वाङ नेम्बाङको झन्डाको, त्यो झन्डाको अर्थ के हो? समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली भनेपछि त्यही हो पहिचान। तुरुन्त यो समस्या समाधान गर्छौँ भनेर वचन दिनुभयो। मैले त्यहीँबाट यहाँ कन्यामको हाम्रो काजीमान कागतीजीलाई फोन गरेर भने, भारतीय राजदूत मेरो अगाडि हुनुहुन्छ, मैले उहाँसँग कुरा गरेको छु र उहाँले यसलाई समाधान गर्ने वचन दिनुभएको छ, अब तपाईँहरू ढुक्कले निदाउनुहोस् भने मैले, ढुक्क हुनुहोस्, र त्यो काम भयो पनि। हामी पोहोर साल पनि मैले त्यति बेलाका समस्याहरू समाधान गरिदिएको थिएँ इलामको सम्बन्धमा, चियाको सम्बन्धमा। यसपल्ट पनि साथीहरूले भन्नुभयो, भोलिपल्टै कुरा गरेर मैले समस्या समाधान गरेको छु। र म तपाईँहरूको शिर नेउराउने गरी कहिल्यै पनि काम गर्दिनँ, तपाईँहरूको शिर उच्च बनाउने छु भनेर मैले भनेको थिएँ। मलाई त्यही भाषण 48 सालको चुनाव जितेपछिको पहिलो चुनाव जितेपछिको पहिलो भाषणमा मैले दमकमा विजय सभामा भनेको थिएँ, यस्तै सभामा भनेको थिएँ। त्यही कुरा आज मैले स्वाङ नेम्बाङबाट सुने। यो भन्नका लागि होइन, यो जीवनको एउटा सङ्कल्प हो, एउटा प्रतिबद्धता हो, एउटा बाचा हो, एउटा कबुल हो। र हामी नेकपा एमाले बाचा बन्धन, इमानका बन्धन, नैतिकताका बन्धन, अनेक यस्ता बन्धनहरूलाई सर्वाधिक महत्त्व दिन्छ। तसर्थ तपाईँहरू ढुक्क रहन म आग्रह गर्न चाहन्छु। र निर्माणको अभियानमा एउटा सिँढी थप्ने कुरा हो, इँटा थप्ने कुरा हो। तपाईँहरूले सिँढी थप्नु भएको छ, सिँढीमा इँटा थप्नु भएको छ। तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। यो एकता नेकपा एमालेका नेता कार्यकर्ताहरूले यो एकता छोड्न हुँदैन। यो एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ। नेकपा एमालेसँग र एक नेकपा एमालेसँग मात्रै यो देशको राजनीति, राजनीति भनेको के हो, एमालेसँग मात्रै छ। यो देशको अर्थतन्त्र, त्यसलाई सपार्ने नीति, आर्थिक नीति एमालेसँग मात्रै छ। यो देशको शिर माथि उठाउने, यो देशको भलो गर्ने विदेश नीति नेकपा एमालेसँग मात्रै छ।
कार्यक्रममा अतिथिको आसन ग्रहण इलाम जिल्लाकी इन्चार्ज आदरणीय डाक्टर शिवमाया तुमाङज्यूलाई यो कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। अलिकति।